भगवान श्री कृष्ण परमात्माले विचार गर्नुभयो, अब हेर्नुहोस् बाबा, अब यो गिरिराज भन्दा गिरिराज गोवर्धन पर्वतमा एउटा देवता छ जसको पूजा गर्दाखेरि सम्पूर्ण कामनाहरू पूर्ण गरिदिन्छन्। यो बुढो देवताको किन पूजा गर्ने, अब यसलाई छोडिदिउँ भन्दा हुँदैन भन्नुभयो। अब जम्मा छवटा आचरण, जस्तै एउटा हुन्छ कुलाचार। आफ्ना कुलमा जस्तो प्रकारको चलिआएको छ त्यो कुरालाई कहिल्यै बिर्सन हुँदैन। अर्को नियमाचार, नियम कस्तो छ त्यो नियमलाई पनि छोड्न हुँदैन। र अर्को भनेको परिस्थिति आचार, अवस्था कस्तो छ, शास्त्रको यो हो नियम भनेर नियम मात्रै हेरेर पनि हुँदैन। कहीँ कहीँ त त्यतिखेर जस्तो परिस्थिति आउँछ त्यही अनुसारको कार्यहरू गर्दै जानुपर्छ। अब यी जम्मा छवटा आचरण हुन्छन्। हेर कन्हैया, हामीले सानै अवस्थादेखि हाम्रा बुवाले पनि त्यही गर्नुभयो, हजुरबाले त्यही गर्नुभयो, जीवाले त्यही गर्नुभयो। वर्षमा एक दिन देवराज इन्द्रको पूजा गर्ने प्रथा छ, त्यसलाई छोड्न मिल्दैन भनेर मान्नु भएन। भगवानले विचार गर्नुभएछ, मेरा नन्द बाबाले यो कुरालाई स्वीकार्नु भएन, अब ग्वालबालहरूसँग जान्छु भनेर आफूसँगैका साथीहरू जो थिए नि गाई बाछा चराउनेवाला, तिनीहरूलाई गएर भन्न लाग्नुभयो, बाबु अब यो तिमीहरूले यत्रो पकवानहरू सारा चिजबिजहरू लिएर आयो, यो किन भनेर सोध्नुभयो। आज इन्द्रको पूजा गर्ने दिन हो कृष्ण, अनि त्यो इन्द्रलाई लगेर पूजा गर्ने भनेर हामीले यत्रा पकवान आदिहरू तयारी गरेर आएका हौँ भनेर भन्नुभयो। अरे त्यो बुढो देवताको किन पूजा गर्ने त, अब मेरो एउटा भर्खरको देवता छ गिरिधारी नामरेको देवता, त्यसको चाहिँ पूजा गरौँ न त भनेर भन्नुभयो। ब्रजवासीहरूले हो हो कृष्णले भनेकै देवताको पूजा गर्ने, यो बुढो देवताको अब पूजा नगर्ने भनेर गिरिधारी भगवानको पूजा गर्ने भए। गोवर्धन पर्वतमा अब त्यहाँबाट लिएर जानुभयो, सारा पकवानहरू लिएर गए ब्रजवासी जनहरूले। भगवानले त्यतिखेर एउटा रूप धारणा गर्नुभयो, गिरिधारी अवतार भगवानको भयो। अनि एउटा शरीर भगवान आफै पुजारी बन्नुभयो। जति पनि ब्रजवासीहरूले त्यहाँबाट लिएर गएका चिजहरू थिए सबै भगवानलाई समर्पण गर्नुभयो, चाटी चुटी सबै भगवानले खाइदिनुभयो। अब ब्रजवासीहरू बडा रिसाए, अरे कन्हैया आज जति हो तेरो देवताको हामीले पूजा गर्यौँ, भोलिदेखि यो तेरो गिरिराज देवताको हामी पूजा गर्दैनौँ भन्न थाले। किन भन्दाखेरि पहिले इन्द्र महाराजको पूजा गर्दाखेरि वर्षमा एकपल्ट गरिन्थ्यो, अनि यसो पकवान आदिहरू लिएर गइन्थ्यो, पूजा देवराज इन्द्रलाई लगेर समर्पण गरिन्थ्यो, त्यसको वासना देवराज इन्द्रले खानुहुन्थ्यो, बाँकी प्रसादी हामीले खान्थ्यौँ। पूजा पनि भुजा पनि दुइटै काम बन्थ्यो। आज तिम्रो यो गिरिराज नामरेको देवताले त चाटी चुटी खायो, केही पनि बाँकी राखेन, अनि यस्तो पनि देवता हुन्छ, यस्ताको हामी अब आइन्दा पूजा नगर्ने भनेपछि भगवानले विचार गर्नुभयो, हो यी ब्रजवासी जनहरू त खानाका लोभी रहेछन्, खाना पाउँदा चाहिँ राम्रो देवता भनेर शरणी गर्दा रहेछन्, खाना नपाउँदा यो देवता ठिक छैन भन्दा रहेछन् भन्ने कुरो भगवानलाई थाहा भयो। अनि भगवान भन्नुहुन्छ, अरे बाबु मेरो देवता यस्तो हो कि पहिले चाहिँ आफू थपी थपी मागी मागी सबै खाइदिने, अनि पछि त्यसको डबल सामानहरू तयारी गरेर दिने, यस्तो खालको मेरो देवता हो बाबु, लो खाना बस तिमीहरू भनेर ती ब्रजवासी जनहरूलाई भगवानले लाइनबद्ध बनाएर त्यहाँ राख्नुभयो। अनि छवटा रसले युक्त भएका 56 किसिमका व्यञ्जनहरू त्यहाँ तयारी गर्नुभयो। अनि भगवान आफै भान्से लागेर ती ब्रजवासी जनहरूलाई भोजन गराउन थाल्नुभयो। अनि यति खाएछन् ती ब्रजवासीहरूले, कोही त उठ्नै बिर्सिएछन्। उठ्ने बेलामा कतिलाई लट्ठी सहारा चाहिने भएछ। अनि चाहिँ भन्छन्, ओहो देवता त यस्तो होस् न, हामीले इन्द्रको पूजा गर्दा यसो वासना मात्रै खानुहुन्थ्यो इन्द्रले, अनि त्यो प्रसादी स्वरूप अलि अलि बाँडेर खान्थ्यौँ, मुख गुलियो हुँदा हुँदै सकिजान्थ्यो। आज यो गिरिराज नामरेको देवताको पूजा गरेपछि त हामीले टन्न अहौजी खान पायौँ भनेर गिरिराज भगवानको शरणी गर्न लागे।
त्यत्तिकै बेलामा नारदजीलाई यो कुरो थाहा भएछ कि अब इन्द्रको पूजा आजबाट गृहस्थी जनहरूले, ब्रजवासी जनहरूले छोडे भनेर कुद्दै कुद्दै गइहाल्नुभयो कुरा लाउन नारदजी चाहिँ। त त्यसैले गर्दा नारदजीलाई कुरौटे ऋषि भनेर भनिन्छ नि। अनि त्यहाँबाट जानुभयो, गएर इन्द्र महाराजलाई भन्न थाल्नुभयो, हे देवराज, तपाईँको जुन वर्षमा एक दिन ब्रजवासीहरूले पूजा गर्ने प्रथा थियो आजबाट त्यो बन्द भयो भनेर भन्नुभयो। किन र नारदजी भन्दाखेरि यसो विचार गरेर हेर न, छुट्टै एउटा गिरिधारी नाम रेको देवता स्थापना गरेर आजबाट तिम्रो पूजा गर्ने प्रथा ब्रजवासी जनहरूले छोडे भनेर भन्नुभयो। अनि यसो विचार गरेर हेर्नुभयो देवराज इन्द्रले, हुन पनि हो, एउटा छुट्टै देवता स्थापना गरेर बसेका रहेछन्, पख तिमीहरूलाई भनेर अब त्यो ब्रजमण्डलमा उत्पात बनाइदिन्छु, उत्पात गर्छु भनेर नारद मुनिको यो वचन सुनेपछि देवराज इन्द्र बडा रिसाउनुभयो ब्रजवासी जनहरूसँग। अब त्यतिखेर गणं साम्बरतकं नाम मेघाना चान्थिकारिणः इन्द्रः प्रचोदयत् क्रुद्धो वाक्यं चाहेवान्वितः। साम्बर्तक नामरेका मेघलाई देवराज इन्द्रले आमन्त्रण गर्नुभयो। ती साम्बर्तक नामरेका मेघ पनि देवराज इन्द्रले बोलाउनुभयो भनेर कतै नभएको आवाज गर्दै गडाङ र गुडुङ गर्दै आए। अब देवराज इन्द्रको नजिकमा आए अनि सोध्न लागे, हे देवराज, हजुरले के कति कारणले मलाई बोलाउनु हो भन्दाखेरि हेर साम्बर्तक, ब्रजवासी जनहरूले सधैँभरि मेरो पूजा गर्दै थिए, अब त्यो पूजा गर्ने प्रथालाई छोडिदिए, नयाँ छुट्टै गिरिधारी नाम रेको देवतालाई स्थापना गरेका छन् अरे, जाऊ त्यो ब्रजमण्डललाई डुबाइदेऊ बाबु भनेर आज्ञा भएपछि ती साम्बर्तक नामरेका मेघ कतै नभएर गडाङ र गुडुङ गर्दै गए। आज त्यो ब्रजमण्डलमा मुसलधार बर्सात गर्न थाले, कतै नभएको हावाहुरीहरू चल्न लाग्यो। अनि हात्तीको सुँड जस्ता धारा पानीहरू त्यहाँबाट चल्न लागे, चट्याङ र चुटुङहरू हुन थाल्यो। बडा गर्जन गर्दै गर्दै आज ब्रजमण्डल डुबाउन भनेर ती मेघ गएछन्। अब त्यो ब्रजमण्डलमा पानी पार्ने मेघको नाम भनेको साम्बर्तक भन्ने थियो। अब त्यतिखेर त्यहाँका जति पनि ब्रजगोपालहरू थिए, भगवानका जति पनि भक्तजनहरू थिए, बडो त्राही त्राही भएर भगवान श्रीकृष्णको शरणमा गए। भगवान अहो श्रीमदा महात्म्यं गोपालां काननौकसां कृष्णं मर्त्यमुपाश्रित्यं विचक्रुं देवहेलनम्। हे कृष्ण, लौ न अब त यो ब्रजमण्डलमा कतै नभएको पानी पर्यो, इन्द्र महाराज रिसाउनुभयो, अब सारा वृन्दावन गोवर्धन मथुरा आदि सारा सहर डुब्ने भयो, अब हाम्रो रक्षा गर्नु पर्यो भनेर सबैजना त्यहाँबाट भगवानको स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, अरे बाबु ल चिन्ता नगर भनेर लु हिँड, तिमीहरू गोवर्धन पर्वतमा हिँड भनेर साराका सारा ती ब्रजवासी जनहरूलाई आज त्यो ब्रज वृन्दावनबाट गोवर्धन पर्वतमा लिएर जानुभयो। भगवानले कान्छी अमलाले त्यत्रो गिरी भनेको पहाडलाई उठाइदिनु भयो। सबै भए भारका गाईका बाछा ग्वालबालहरू त्यही भित्र बसे। 7 दिनसम्म भगवानले गोवर्धन पर्वत उठाउनुभयो, कतै नभएको मुसलधार पानी पर्यो। अनि त्यो चाहिँ भगवानले त्यो गिरिराज पर्वतलाई उठाउँदाखेरि त्यो छाता जस्तो भएछ। त्योभन्दा माथिबाट परेको जति पनि पानीहरू थियो त्यो चाहिँ अगस्त्य ऋषिले पिइदिनु भयो। अनि त्यो ब्रज वृन्दावन जस्ताको तस्तै भएर रह्यो। 7 दिनसम्म पानी पर्दा पनि त्यो ब्रजमण्डल डुबेन। अब यहाँ राजा परीक्षित भन्नुहुन्छ शुकदेव महाराजसँग, गुरुदेव, अब त्यो अगस्ती नामरेका ऋषिले त्यत्रो गिरिराज पर्वतमा 7 दिनसम्म बर्सात हुँदाखेरि त्यो पानी पिउनुको कारण के हो र यो ब्रजमण्डलमा झर्न किन दिनु भएन? त्यो प्रसङ्ग मलाई सुन्न इच्छा भयो प्रभु भनेर भन्दाखेरि ल ठिक छ, हजुरलाई म विस्तार गरेर सुनाउँदछु भनेर त्यो अगाडिका प्रसङ्गहरू यहाँ विस्तार गर्न लाग्नुभयो। बोलो गोविन्द।